सो नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अभिश्वर पण्डित। सो फेरि पनि welcome back सबैजनालाई। आज चाहिँ हामी के पढ्छौँ? Electrochemistry. So let me start with my introduction. नाम भनिसकेँ, नाम अभिश्वर पण्डित। अहिले चाहिँ म bachelor in chemical engineering, Pulchowk campus, third year engineering studying student है। सो यदि तपाईँहरू पनि इन्जिनियरिङ इन्ट्रान्स पढ्न चाहनुहुन्छ भने चाहिँ सो डेफिनेटली हामीलाई सम्झनु होला। ओके, सो अब ढिला नगरी स्टार्ट गरौँ है। सो हाम्रो आजको टपिक छ इलेक्ट्रोकेमिस्ट्री। सो इलेक्ट्रोकेमिस्ट्री हामी तीन पार्टमा पढ्छौँ, तीन पार्टमा पढ्न ट्राई गर्छौँ, अथवा म्याक्सिमम् धेरै लामो भयो भने चार पार्ट है। ओके, अब इक्जामको कुरा गर्ने हो भने इक्जाममा यहाँबाट पनि कि 5 मार्क्सको क्वेसन सोध्छ अर कि कति मार्क्सको, 8 मार्क्सको है। मैले एमसिक्युजले अहिले काउन्ट गरेको छैन, एमसिक्युज सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ। सो कि 5 मार्क्सको क्वेसन सोध्न सक्छ कि 8 मार्क्सको क्वेसन सोध्न सक्छ। भनेपछि यहाँनिरबाट पनि कि एउटा लङ क्वेसन आउन सक्छ कि सर्ट क्वेसन आउन सक्छ है। यति कुरा कन्फर्म भयो। इलेक्ट्रोकेमिस्ट्री लङ क्वेसनमा आयो भने आफूलाई एकदमै भाग्यमानी सोच भन्छु म, किन भन्दा यसमा टोटल मोटामोटी 8वटा क्वेसन छ, थ्योरी र न्युमेरिकल गरेर। 8वटा क्वेसनमा चाहिँ सुन है, 8वटा क्वेसनमा चाहिँ हाम्रो यदि 8वटै क्वेसन राम्रोसँग पढ्यो भने चाहिँ मजाले पुग्यो। न्युमेरिकल हाम्रो छ 1 टाइप, न्युमेरिकल हाम्रो एउटा टाइपको न्युमेरिकल छ, एउटा टाइपको न्युमेरिकल। सो त्यो न्युमेरिकल जान्यो भने पुगिहाल्यो। एउटा यदि यहाँबाट क्वेसन सोध्यो भने एउटा न्युमेरिकल 100% 2 मार्क्सको। यदि तिमीहरूलाई सर्ट क्वेसन आउँदै आएन भने पनि न्युमेरिकलबाट 2 मार्क्स त स्योर आयो। अरू बेसिक थियोरीको कुराहरू छ, त्यो एकदमै सजिलो छ, त्यो चाहिँ हामी मजाले गर्छौँ है आज। एन्ड इलेक्ट्रोकेमिस्ट्री जो जसलाई गाह्रो लाग्छ, मैले चाहिँ अहिले तिमीहरूलाई के ग्यारेन्टी दिइरहेको छु भन्दा अब यो हेरेपछि चाहिँ तिमीहरूलाई बिल्कुलै गाह्रो लाग्नेवाला छैन है, ठिक छ। ओके, सो यसलाई स्क्रिनसट लिनु छ भने लिग, नभए हामी अगाडि बढ्यौँ है त। यसलाई मैले मेटिदिएँ। Okay, so let's start electrochemistry. अब इलेक्ट्रोकेमिस्ट्री भनेको के हो हेर है। इलेक्ट्रोकेमिस्ट्री भनेको केमिस्ट्रीको एउटा त्यस्तो ब्रान्च हो जसले केसँग डिल गर्छ हेर त। इलेक्ट्रो भन्ने बित्तिकै इलेक्ट्रिसिटी आइरहेछ। सो इलेक्ट्रिसिटीसँग डिल गर्छ भने त्यो ब्रान्च अफ केमिस्ट्रीलाई के भनिन्छ? इलेक्ट्रोकेमिस्ट्री भनिन्छ। इलेक्ट्रोकेमिस्ट्रीभित्र एउटा सेल छ, इलेक्ट्रोकेमिकल सेल। एउटा कुरा बुझ है। सो क्लास 11मा पनि तिमीहरूले फ्याराडेज ल पढाएको थियौ है, फ्याराडेज लहरू पढाएको थियौ, जहाँ इलेक्ट्रोलाइटिक सेलहरू पढाएको थियौ। इलेक्ट्रोलाइटिक सेल भनेको के भनेको थियौ? हामी के गर्थ्यौँ इलेक्ट्रोलाइटिक सेलमा? यो एउटा कम्पार्टमेन्ट थियो, यहाँनिर एउटा एनोड क्याथोड थियो, यहाँनिर एउटा एनोड थियो, यो दुइटालाई हामी करेन्टसँग जोड्थ्यौँ होइन, सर्टेन भोल्टेज प्रोभाइड गर्थ्यौँ। अनि त्यसपछि के हुन्थ्यो त, यो कन्टेनरमा भएको इलेक्ट्रोलाइट्स अथवा इम्प्युरिटिजहरू तिनीहरूसँग चाहिँ के हुन्थ्यो त, अब रियाक्सन हुन्थ्यो। रियाक्सन भएर के हुन्थ्यो, इम्प्योर जति सबै एनोडतिर जान्थ्यो, प्योर जति सबै क्याथोडतिर जान्थ्यो। भनेपछि एउटा कुरा राम्रोसँग के बुझ भन्दा, यदि मैले यो इलेक्ट्रिसिटी यहाँनिर नदिएको भए यहाँनिर केमिकल रियाक्सन हुन्थ्यो त? अभियसली हुन्थेन। सो यदि मैले यहाँनिर इलेक्ट्रिसिटी दिएँ, इलेक्ट्रिसिटी दिएर यहाँनिर केमिकल रियाक्सन भयो भने यस्तो खालको सेललाई के भनिन्छ त? इलेक्ट्रोलाइटिक सेल भनिन्छ। इलेक्ट्रोलाइटिक सेल भनेको त्यस्तो सेल जहाँनिर चाहिँ के हुन्छ त, हामीले इलेक्ट्रिसिटी दिन्छौँ अनि केमिकल रियाक्सन हुन्छ भने that is electrolytic sale. अनि त्यसपछि अब अर्को भनेको के हुनसक्छ भन्दा ठ्याक्कै उल्टो भनेको केमिकल रियाक्सनबाट पनि त इलेक्ट्रिसिटी निकाल्न सकिएला। जस्तै इलेक्ट्रिसिटीबाट केमिकल रियाक्सन गराउन सकिन्छ भने केमिकल रियाक्सनबाट पनि त इलेक्ट्रिसिटी निकाल्न सकिएला। हो, त्यो प्रोसेस भनेको के भयो त, ग्याल्भानिक सेल अर भोल्टिक सेल भयो, जुन हामी क्लास 12मा डिस्कस गर्छौँ है। अब इलेक्ट्रोकेमिकल सेल भनेको के? इलेक्ट्रोकेमिकल सेल भनेको त्यस्तो सेल जहाँनिरबाट आइदर केमिकल रियाक्सनबाट इलेक्ट्रिसिटी निक्लिन्छ अर इलेक्ट्रिसिटीबाट केमिकल रियाक्सन गराउँछौँ भने त्यस्तो टाइपको सेललाई के भनिन्छ? इलेक्ट्रोकेमिकल सेल भनिन्छ है। सो यहाँनिरबाट के हुनसक्छ? So electricity to chemical reaction, इलेक्ट्रिसिटीबाट chemical reaction, or के हुनसक्छ त, केमिकल रियाक्सनबाट इलेक्ट्रिसिटी।
यदि यो प्रड्युस गरिरहेको छौ भने यस्तो खालको सेललाई के भनिन्छ त? इलेक्ट्रोकेमिकल सेल भनिन्छ है। इलेक्ट्रोकेमिकल सेलभित्र हामी अब हाम्रो एक्चुअल क्लास 12 को सिलेबसभित्र घुसिरहेछौँ, that is galvanic cell. Galvanic or यसलाई भोल्टिक सेल पनि भनिन्छ है। So galvanic or voltaic cell है। अब ग्याल्भानिक सेल भनेको के हो? ग्याल्भानिक सेल भनेको चाहिँ सो के गर्ने रे? केमिकल रियाक्सन गराउने, केमिकल रियाक्सनबाट के गर्ने त? इलेक्ट्रिसिटी प्रड्युस गर्ने। सो ग्याल्भानिक सेल भनेको the production of electricity रे। ग्याल्भानिक सेल भनेको के रे? The production of electricity due to spontaneous redox reaction is called के त? Galvanic cell. एउटा कुरा के नछुटाउ यहाँनिर भन्दा यो स्पोन्टेनियस रिडक्स रियाक्सन चाहिँ छुटाउनु भएन है। केमिकल रियाक्सन कस्तो हुनु पर्यो? स्पोन्टेनियस रिडक्स रियाक्सन हुनु पर्यो है। स्पोन्टेनियस भनेको आफै हुने, रिडक्स रियाक्सन भनेको अक्सिडेसन रिडक्सन एकै ठाउँमा हुने। सो त्यस्तो भयो भने मात्रै त्यस्तो खालको सेललाई के भनिन्छ? ग्याल्भानिक सेल भनिन्छ है। यसमा छुटाउनै नहुने कुरा के हो रे? स्पोन्टेनियस रिडक्स रियाक्सन। यो चाहिँ छुटाउनु भएन है, यो छुटायो भने मार्क्स आउँदैन, what is galvanic cell भनेर सोध्यो भने, ठिक छ। ल अब ग्याल्भानिक सेलको एउटा सेल हेरौँ। सो हामी जति पनि सेलहरू हेर्छौँ अथवा जति पनि यो इलेक्ट्रोकेमिस्ट्रीमा प्रब्लम गर्छौँ सबै हामी यो सेलको वरिपरि घुमेर गर्छौँ है। सो यो सेल चाहिँ हामी एकदम राम्रोसँग बुझ्नु पर्यो आज। पहिला सेल हाम्रो यो फर्स्ट उस पार्टमा चाहिँ हामी सेलको बारेमा राम्रोसँग बुझ्छौँ, त्यहाँनिरबाट किन इलेक्ट्रिसिटी प्रड्युस भइरहेको छ त्यसको सबै फेनोमेनाहरू क्लियरली बुझ्छौँ, अनि बल्ल इलेक्ट्रोकेमिकल सिरिजतिर जान्छौँ है। सो ल हेर, सो यो मेरो सपोज ल हेर है, यो मेरो एउटा कम्पार्टमेन्ट छ अनि अर्को मेरो कम्पार्टमेन्ट छ यो। सो यो मेरो यहाँनिर एउटा सल्ट ब्रिज छ। सबै कुरा गर्छु है, एकैछिन हेरेर बस। अनि यहाँ मैले एउटा राखेको छु रड, अर्को रड छ यहाँनिर। अब ल हेर है त, यहाँनिर छ मेरो इलेक्ट्रोलाइट। हेर है त, इलेक्ट्रोलाइट छ यहाँ। अब म सजिलोको लागि, तिमीहरूलाई सजिलो बनाउनुको लागि म के कन्सिडर गरिरहेको छु भन्दा यो इलेक्ट्रोलाइट हो मेरो ZnSO4 which is in aqueous phase. यो हो मेरो के त ZN rod. So यो के हो रे मेरो ZN rod हो। तिमीहरूलाई सजिलोको लागि है। यो मेरो के हो त CuSO4 जुन हाम्रो एक्वास फेजमा हुनुपर्छ। यो भनेको के हो त Cu rod हो। यसलाई भनिन्छ सल्ट ब्रिज। यो भनेको salt bridge. Salt bridge, bridge भन्ने बित्तिकै काम के भयो? दुईटालाई जोड्ने है, दुईटा कुरालाई जोड्ने काम के को भयो त? सल्ट ब्रिजको भयो। सो मेरो लाइफमा अहिलेसम्म कुनै पनि सल्ट ब्रिज आएन। सो यदि कोही सल्ट ब्रिज छौ भने चाहिँ आऊ ल, मलाई कन्ट्याक्ट गर है त। ओके, सो जोक अपार्ट, अब अगाडि बढौँ। ओके, अब हेर है त। सो सल्ट ब्रिजको काम, ब्रिज भन्ने बित्तिकै के भयो? दुईजनालाई जोड्ने काम भयो। सो यो सेललाई र यो सेललाई जोड्ने काम रहेछ है, यति बुझिराख अहिले। अब हामीले चाहिँ के गर्यौँ भन्दा यो यहाँनिर यस्तो सेटअप बनायौँ, अनि त्यसपछि यसलाई चाहिँ मैले टक्क लाएर एउटा भोल्टेजले यसलाई मैले जोइन गरिदिएँ, एउटा भोल्टमिटर जोइन गरिदिएँ। यहाँनिर एउटा तार राखेँ, यहाँनिर एउटा तार राखेँ, तारलाई लगेर मैले भोल्टमिटरमा जोडिदिएँ भने चाहिँ भोल्टमिटर कति डिफ्लेक्ट भयो त? 1.1 भोल्ट डिफ्लेक्ट भएछ। सो अहिलेसम्म हामीलाई केही पनि थाहा छैन है, ध्यान दिएर सुन है। सो जस्ट मैले के गरेँ, एउटा डब्बा लिगेँ, अर्को डब्बा लिगेँ, एउटा डब्बामा ZnSO4 राखेँ, अर्को डब्बामा CuSO4 राखेँ। ZnSO4को डब्बामा ZN को रड हालिदिएँ, CuSO4को डब्बामा Cu को रड हालिदिएँ, दुइटालाई टक्क सल्ट ब्रिजले जोडिदिएँ। अनि के गरेँ त, टक्क दुईटाको रड माथिबाट यहाँनिर र यहाँनिरबाट तार ल र भोल्टमिटरमा जोड्दाखेरि भोल्टमिटर कति डिफ्लेक्ट भयो? 1.1 भोल्ट डिफ्लेक्ट भयो। अब भनेपछि यहाँनिरबाट अब धेरै क्वेसनहरूको अराइज भयो अनि इलेक्ट्रोकेमिस्ट्री पनि यहीँनिरबाट स्टार्ट भयो है क्लास 12को। कुरा बुझ्यौ? सो हामी क्लास 12को इलेक्ट्रोकेमिस्ट्रीमा के के पढ्छौँ अब म भन्छु। सुरुमा पढ्छौँ यहाँनिरबाट इलेक्ट्रिसिटी किन निक्लिरहेछ, सुरुमा त्यो पढ्छौँ। इलेक्ट्रिसिटी निक्लेहा भने किन निक्लिरहेछ। सेकेन्ड क्वेसन, सल्ट ब्रिजको काम के हो। थर्ड क्वेसन, जेडएनले हाम्रो कति इलेक्ट्रिसिटी प्रड्युस गरेको छ, सियुले कति इलेक्ट्रिसिटी प्रड्युस गरेको छ। यति कुरा जान्यौँ भने चाहिँ हाम्रो इलेक्ट्रोकेमिस्ट्री कम्प्लिट भयो। हेर बुझ्यौ नि? जस्ट हामीले यहाँनिर तिनवटा क्वेसनको एन्सर खोज्छौँ। एउटा भनेको इलेक्ट्रिसिटी किन प्रड्युस भइरहेछ, ओके फाइन। सेकेन्ड भनेको के त, यो सल्ट ब्रिज चाहिँ हामीले किन राखिरहेछौँ, सेकेन्ड क्वेसनको एन्सर खोज्छौँ। थर्ड क्वेसनको एन्सर, जिङ्कले कति इलेक्ट्रिसिटी प्रड्युस गरिरहेछ, सियुले कति इलेक्ट्रिसिटी प्रड्युस गरिरहेछ। यति क्वेसनको एन्सर हामीले दिन जान्यौँ भने चाहिँ हाम्रो इलेक्ट्रोकेमिस्ट्री पढ्ने ऊ चाहिँ कम्प्लिट हुन्छ यति। So last at the end of this topic, so you guys should be able to answer यति तिनवटा क्वेसनको है, बुझ्यौ नि? यति तिनवटा क्वेसनको चाहिँ तिमीहरूले एन्सर दिन सक्नु पऱ्यो। फर्स्ट क्वेसन is किन इलेक्ट्रिसिटी प्रड्युस भइरहेछ। सेकेन्ड क्वेसन, जिङ्कले कति प्रड्युस गराइरहेछ, सियुले कति प्रड्युस गरिरहेछ। थर्ड क्वेसन, यो सल्ट ब्रिजको काम के हो। यति क्वेसनको एन्सर देऊ। यति क्वेसनको एन्सर दियो भने तिम्रो इलेक्ट्रोकेमिस्ट्रीबाट फुलमा फुल मार्क्स आउनको लागि चाहिँ कसैले पनि रोक्न सक्दैन है, ठिक छ। अनि बाँकी यसमा सेकेन्ड पोर्सन भनेको कमर्सियल ब्याट्रीहरू, प्राइमरी सेल, सेकेन्डरी सेलको बारेमा छ। त्यसको मसँग पावर पोइन्ट छ, हामी पावर पोइन्टबाट सर हेर्दै जान्छौँ। किन? Because exam point of भ्यूबाट त्यो हामीलाई त्यति धेरै इम्पोर्टेन्ट छैन, तर सिलेबसमा भएको कारणले सर हेर्नुपर्छ, त्यही भएर हामी त्यो चाहिँ गर्छौँ है, ठिक छ। कुरा बुझ्या हो? ओके, अब हेर है त फर्स्ट क्वेसनको एन्सर। मेरो फर्स्ट क्वेसन के थियो? जिङ्कले कति इलेक्ट्रिसिटी प्रड्युस गरिरहेछ, सियुले कति इलेक्ट्रिसिटी प्रड्युस गरिरहेछ। सो आज अनि अर्को कुरा, आज हामी आज रेकर्ड गरिराख्दाखेरि आज चाहिँ होलीको दिन हो। सो होलीको दिन पनि हामी रेकर्ड गरेका छौँ एन्ड आज म तिमीहरूलाई लोला हान्न पनि सिकाउँछु है। सो लोला भनेको के हो, एकैछिनमा भित्र आइ नै हाल्छ, लोला हान्न पनि सिकाउँछु। सो लोला चाहिँ होलीमा होइन, बोर्ड इक्जाममा हान्ने है त, ठिक छ। ओके, अब हेर है, फर्स्ट क्वेसन मेरो के थियो भन्दा इलेक्ट्रिसिटी, यो भोल्टमिटर चाहिँ किन डिफ्लेक्ट भइरहेछ, इलेक्ट्रिसिटी चाहिँ किन प्रड्युस भइरहेछ है। सो त्यो कुरा जान्नको लागि हामीलाई जान्नुपर्छ सिङ्गल इलेक्ट्रोड पोटेन्सियल। अहिले मैले केही पनि गरेको छैन है, जस्ट फ्लोमा जाउँ है। किन इलेक्ट्रिसिटी प्रड्युस भएको त्यो कुरा बुझौँ, कसले कति प्रड्युस गरिरहेछ त्यो कुरा बुझौँ, त्यहाँभित्र धेरै अरू कुराहरू आउँछ, त्यो कुराहरू जान्दै गएपछि तिमीहरू एउटा फ्लोमा पढ्दै गयो भने चाहिँ सजिलो हुन्छ। एउटा टक्क लाएर यो किन, यो किन, वाइ क्वेसनको एन्सर तिमीहरू दिन सक्यौ भने चाहिँ मजाले तिमीहरूले इक्जाम पास गर्न सक्छौ है। सो प्रत्येक कुरामा चाहिँ किन यस्तो भइरहेछ कुरा बुझ है, ठिक छ। ओके ल, सो अब किन इलेक्ट्रिसिटी प्रड्युस भएको छ भनेर जान्नको लागि हामीलाई जान्नुपर्छ single electrode potential. Single electrode potential अथवा बुकहरूमा इलेक्ट्रोड पोटेन्सियल पनि लेख्ने गर्छ। यदि इलेक्ट्रोड पोटेन्सियल लेखाएको छ भने सिङ्गल इलेक्ट्रोड पोटेन्सियल नै हो भन्ने कुरा बुझ्देऊ है। ओके, सिङ्गल इलेक्ट्रोड पोटेन्सियल जान्नुभन्दा अगाडि म तिमीहरूलाई थोरै फिजिक्सतिर लान्छु। फिजिक्सले के भन्छ भन्दा एउटा नेगेटिभ चार्ज छ, एउटा पोजिटिभ चार्ज छ भने यो दुईटा चार्ज एउटा सर्टेन डिस्टेन्स डीमा छ भने चाहिँ दुईटा बिच के हुन्छ त, सर्टेन भोल्टेज हुन्छ भन्छ है। सो भोल्टमिटर राखिदियो भने यो डिफ्लेक्ट हुन्छ भन्छ है, सर्टेन भोल्टेज हुन्छ भन्छ अथवा सर्टेन पोटेन्सियल डिफ्रेन्स हुन्छ भन्छ। दुईटा चार्जलाई एउटा सर्टेन डिस्टेन्समा राखेको छ भने त्यहाँनिर केही न केही पोटेन्सियल डिफ्रेन्स हुन्छ अथवा सर्टेन भोल्टेज हुन्छ भन्ने कुरा भन्छ। सो यो कुरा चाहिँ ख्याल गरिराख है त। ओके, अनि त्यसपछि यसमा जानुभन्दा अगाडि एउटा कुरा यहाँनिर के पनि बुझ भन्दा, सो मेरो डेफिनेसनले के भन्थ्यो त, हेर त, डेफिनेसनले के भन्थ्यो, स्पोन्टेनियस रिडक्स रियाक्सन हुनु पर्यो भन्छ। स्पोन्टेनियस रिडक्स रियाक्सन हुनु पर्यो भनेपछि यहाँनिर दुईवटा कम्पार्टमेन्ट छ भने एउटामा के भइरहेछ पक्कै पनि, सो एउटा कम्पार्टमेन्टमा, अहिले म कुनमा भनेर अहिले मलाई थाहा छैन है, एउटा कम्पार्टमेन्टमा भइरहेछ अक्सिडेसन, अर्को कम्पार्टमेन्टमा भइरहेछ के त, अर्को कम्पार्टमेन्टमा भइरहेछ रिडक्सन। अहिले मलाई थाहा छैन कुनमा अक्सिडेसन भइरहेछ कुनमा रिडक्सन भइरहेछ, जस्ट यति थाहा छ दुईटा मध्येबाट एउटामा अक्सिडेसन अर्कोमा रिडक्सन। सर यो पनि कसरी थाहा भयो भनेर सोध्न सक्लौ, किन भन्दा मेरो डेफिनेसनले नै के भन्छ भाइ बहिनी हो, डेफिनेसनले भन्छ due to redox, spontaneous redox reaction. So spontaneous भनेको भइरहेको आफै हुने, एन्ड रिडक्स रियाक्सन भनेको अक्सिडेसन र रिडक्सन भनेपछि एउटामा पक्कै अक्सिडेसन भएको छ, एउटामा पक्कै के भएको, रिडक्सन भएको। सो एउटा कम्पार्टमेन्टबाट इलेक्ट्रोन चाहिँ मुभ भइरहेछ, फ्लो, एउटा कम्पार्टमेन्टबाट इलेक्ट्रोनको के भइरहेछ त, लस भइरहेछ, अर्को कम्पार्टमेन्टबाट चाहिँ इलेक्ट्रोनको गेन भइरहेछ। अहिलेलाई चाहिँ मैले यति कुरा भनेँ है। ल, कुनमा हो केमा हो अहिले मलाई थाहा छैन। सो अब म अगाडि बढेँ। हेर, पहिला हामी के बुझौँ भन्दा कुनबाट अक्सिडेसन भए कुनबाट रिडक्सन भए भन्दा पनि पहिला इलेक्ट्रिसिटी नै किन प्रड्युस भइरहेछ त्यो कुरा चाहिँ बुझौँ है। सो त्यो कुरा बुझ्नको लागि हामी बुझ्नुपर्छ single electrode potential. Single electrode potential भनेको के हो? सिङ्गल भन्ने बित्तिकै कस्तो, तिमीहरू जस्तै है, कुरा बुझ्यौ नि, सिङ्गल। सो अब हेर है, सिङ्गल इलेक्ट्रोड पोटेन्सियल भनेको यो दुईवटा त हेर त मस्त बिहे गरेर टक्क जोडी बनाएर बसेका छन् होइन। सो हाम्रो दिपेन्द्र सर जस्तै। तर सिङ्गल इलेक्ट्रोड पोटेन्सियलमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा सिङ्गल के यदि मैले यो एउटा मात्रै डब्बा लिएँ भने, त्यो जिङ्क, सपोज मैले यहाँनिरबाट जिङ्क लिएँ भने जिङ्कले किन इलेक्ट्रिसिटी प्रड्युस भइरहेछ हामी त्यो कुरा बुझ्छौँ है। एउटा कम्पार्टमेन्टले किन प्रड्युस गरेको छ बुझ्छौँ, एउटा कम्पार्टमेन्टले किन प्रड्युस गरेको बुझेपछि दुईवटा राखेर मात्रै किन इलेक्ट्रिसिटी निक्लियो त्यो कुरा बुझ्न ट्राई गर्छौँ है। ठिक छ। ल, सो सिङ्गल इलेक्ट्रोड पोटेन्सियल। अब एउटा कुरा बुझ, पहिला म डेफिनेसन लेख्नुभन्दा पनि अगाडि पहिला म के गर्छु त, सो पहिला डेफिनेसन लेख्नुभन्दा पनि अगाडि हामी पहिला के गर्छौँ भन्दा कुरा बुझ्न ट्राई गर्छौँ है। जस्तै सो यो मेरो एउटा रड छ, यो एउटा मेरो ऊ छ हेर है। सो कुनै पनि एउटा मेटल रडलाई मैले त्यसैको मेटालिक सोल्युसनमा डिप गरेँ। सो यो मेरो यसैको मेटालिक सल्युसन थियो। सपोज मैले यदि यो जिङ्क माने भने चाहिँ यो के हुने भयो त, ZnSO4 solution भयो। सो हेर है, कुनै पनि मेटललाई मैले त्यसैको मेटालिक सल्टमा डिप गरेँ भने, सो यदि मेरो यो मेरो ZN rod भयो भने यो के हुने भयो त, यो भयो मेरो ZnSO4 aqueous. भनेपछि कुनै पनि मेटललाई त्यसैको सल्युबल मेटालिक सल्टमा मैले डिप गरेँ भने के हुन्छ, दुईवटा कुरा हुनसक्छ है भाइ बहिनी हो। के हुनसक्छ रे, दुईवटा कुरा हुनसक्छ। एउटा कुरा भनेको के भयो त, फर्स्ट वान भनेको either metal lose its electron, अरू के हुनसक्छ, मेटलले इलेक्ट्रोलाइटबाट इलेक्ट्रोन गेन गर्न पनि सक्छ। सेकेन्ड के हुनसक्छ, मेटल can gain electron. के हुनसक्छ रे, आइदर मेटलले इलेक्ट्रोन लस गर्न सक्छ अथवा मेटलले इलेक्ट्रोन के गर्न सक्छ, गेन गर्न सक्छ। मैले अहिले के कन्सिडर गरेँ भन्दा सपोज मेटलले इलेक्ट्रोन लस गर्यो अरे है। सपोज मेटलले इलेक्ट्रोन लस गर्यो भने के हुन्छ, सो अहिलेको लागि मैले येल्लोले देखाइरहेको छु हेर। सपोज मेटलले इलेक्ट्रोन लस गर्यो, यो मेटल थियो, मेटलले इलेक्ट्रोन कहाँबाट लस गर्छ, सर्फेसबाट लस गर्छ है। सर गेन गरेको किन भन्नु भएन, गेन गरे पनि लस गरे पनि हुने फेनोमेना एक्ज्याक्टली एउटै हो। अहिले जस्ट के बुझौँ भन्दा पहिला लस गराएछ भनेर अगाडि बढाउँ, सजिलो हुन्छ है। सपोज हेर है त, अहिले मसँग केही पनि छैन, एकैछिन एउटा मेटालिक प्लेट चाहियो मलाई भनेपछि सो अहिले चाहिँ मैले एउटा फोनबाट काम चलाइरहेको छु। हेर है त, सपोज यो चाहिँ मेरो एउटा मेटालिक प्लेट हो। यो मेटालिक प्लेटलाई मैले मेटालिक सर्फेसमा डिप गरेँ भने मेटलले, अहिले मैले के मानिरहेको छु, मेटलले इलेक्ट्रोन लस गर्यो भनेर मानिरहेको छु। सपोज है, मेटलले इलेक्ट्रोन लस गर्यो भने कहाँबाट लस गर्छ, यो सर्फेसबाट लस गर्छ। भनेपछि यो मेटलको सर्फेस भयो, सर्फेसबाट इलेक्ट्रोन, यहाँबाट इलेक्ट्रोन के गर्छ, यसले लस गर्छ। सर्फेसबाट इलेक्ट्रोन लस गर्छ भने भाइ बहिनी हो, सर्फेसमा कस्तो चार्ज आउने भयो ल भन त, सर्फेसमा आउने भयो negative charge, sorry positive charge electron loss गरेपछि। सो मेटलले इलेक्ट्रोन लस गर्यो भने सर्फेसमा कस्तो चार्ज आउने भयो त, पोजिटिभ चार्ज आउने भयो। यति बुझ्या हो। सो मैले केही पनि भनेको छैन। यदि मेटललाई मेटालिक सल्टमा डिप गऱ्यो भने दुईवटा कुरा हुनसक्छ, आइदर मेटलले इलेक्ट्रोन लस गर्न सक्छ अथवा मेटलले इलेक्ट्रोन के गर्न सक्छ, गेन गर्न सक्छ। अहिलेको लागि के मानेको छु भन्दा मेटलले इलेक्ट्रोन सपोज लस गर्यो अरे, लस गर्यो भने यो सर्फेसबाट इलेक्ट्रोन के हुन्छ, लस हुन्छ। इलेक्ट्रोन लस भएपछि कस्तो चार्ज आउँछ भाइ बहिनी हो, पोजिटिभ चार्ज आउँछ। अब मेटलको सर्फेसमा पोजिटिभ चार्ज आयो भनेपछि यो चार्जलाई काउन्टर ब्यालेन्स गर्न मेटलको अपोजिट पार्टमा कस्तो चार्ज आउनु पर्यो, फेरि ध्यान दिएर सुन है। यो पोजिटिभ चार्ज छ यहाँनिर, यहाँनिर पोजिटिभ चार्ज छ भने यो पोजिटिभ चार्जलाई काउन्टर ब्यालेन्स गर्न अपोजिट पार्टमा कस्तो चार्ज आउनु पर्यो त, नेगेटिभ चार्ज आउनु पर्यो, हो कि होइन? कुरा बुझ्या हो? ओके, सो भनेपछि यो पोजिटिभ चार्ज भयो, यसलाई काउन्टर ब्यालेन्स गर्न यो मेटलको अपोजिट सर्फेसमा नेगेटिभ चार्ज आउनु पर्यो। भनेपछि भाइ बहिनी हो, यहाँनिर के डेभलप भइरहेछ हेर, पोजिटिभ र नेगेटिभ चार्जको double charge electrical layer develop भइरहेछ, हो कि होइन? सो हेर है, यसलाई मैले थोरै सिम्प्लिफाइड भर्जनमा हेरेँ। सो यो मेरो मेटल छ, हेर है, अलि मेटललाई मैले अलिकति ठुलो बनाइरहेको छु सो that तिमीहरूले बुझ्न सजिलो हुन्छ। सो यो सर्फेसमा पोजिटिभ चार्ज आइरहेछ, यो सर्फेसमा पोजिटिभ चार्ज आइरहेछ भने अब यो सर्फेसको पोजिटिभ चार्जलाई काउन्टर ब्यालेन्स गर्न अपोजिट सर्फेसमा आउनु पर्यो नेगेटिभ चार्ज। नेगेटिभ भयो, यहाँनिर नेगेटिभ भयो, यहाँनिर नेगेटिभ भयो। अब हेर, so negative positive negative positive negative positive चार्जको के भइरहेछ? Double charge electrical layer develop भइरहेछ कि भएको छैन? Development of double charge electrical layer. So double charge electrical layer चाहिँ डेभलप भइरहेछ। यो डबल चार्ज इलेक्ट्रिकल लेयरमा हेर त, अघि भर्खर मैले के भनेको थिएँ, एउटा पोजिटिभ चार्ज छ अर्को नेगेटिभ चार्ज छ भने त्यो दुईवटा चार्ज सर्टेन डिस्टेन्समा छ भने त्यो दुईवटा चार्ज बिच के हुन्छ त? सर्टेन पोटेन्सियल डिफ्रेन्स हुन्छ। सो यो दुईवटा चार्ज बिच चाहिँ सर्टेन पोटेन्सियल डिफ्रेन्स हुन्छ, त्यही पोटेन्सियल डिफ्रेन्सलाई के भनिन्छ त? सिङ्गल इलेक्ट्रोड पोटेन्सियल भनिन्छ। कुरा बुझ्या हो? त्यसलाई नै के भनिँदो रहेछ? Single electrode potential. So भनेपछि अब हेर, म यसको डेफिनेसन लेख्छु। सो डेफिनेसन लेख्नुभन्दा अगाडि थोरै कुरा बुझौँ है के हुन्छ। फेरि एकचोटि भन्दैछु, ध्यान दिएर सुन, फिल लिन खोज है। कुनै पनि एउटा मेटललाई त्यसैको सल्युबल मेटालिक सल्टमा डिप गर्यो भने के हुनसक्छ? दुईवटा कुरा हुनसक्छ। एउटा भनेको मेटलले इलेक्ट्रोन लस गर्न सक्छ, अर्को भनेको मेटलले इलेक्ट्रोन के गर्न सक्छ त? गेन गर्न सक्छ। यदि मेटलले इलेक्ट्रोन लस गर्यो अरे, सपोज मेटलले इलेक्ट्रोन लस गर्यो भने के हुन्छ? मेटलको सर्फेसमा कस्तो चार्ज आउने भयो? सर्फेसमा आउने भयो पोजिटिभ चार्ज। त्यो पोजिटिभ चार्जलाई काउन्टर ब्यालेन्स गर्न अपोजिट सर्फेसमा कस्तो चार्ज आउने भयो? नेगेटिभ चार्ज आउने भयो। So positive negative positive negative, positive र नेगेटिभ चार्जको के डेभलप हुने भयो? Double charge electrical layer develop हुने भयो। त्यो डबल चार्ज इलेक्ट्रिकल लेयरमा चाहिँ के हुन्छ त? सर्टेन पोटेन्सियल डिफरेन्स हुन्छ। त्यही पोटेन्सियल डिफरेन्सलाई के भनिन्छ? सिङ्गल इलेक्ट्रोड पोटेन्सियल अथवा सिम्पली इलेक्ट्रोड पोटेन्सियल भनिन्छ। कुरा बुझ्या हो? ओके, अब डेफिनेसन लेखौँ है। सो क्वेसन सोध्न सक्छ, what is single electrode potential, how is it measured भनेर सोध्न सक्छ। मेजर कसरी गर्ने पनि एकैछिनमा कुरा गर्छु है। सिङ्गल इलेक्ट्रोड पोटेन्सियल भनेको when metal is dipped in the surface, dip in the solution containing its own metallic salt, then A मा के हुन सक्छ? Metal can lose its electron, or B मा के हुन सक्छ? Metal can gain its electron. अहिले म के मानेर गइरहेको छु? मेटलले इलेक्ट्रोन लस गर्यो भनेर गइरहेको छु है। If metal its electron, मेटलले electron loss गर्यो भने के हुन्छ? मेटलको सर्फेसमा पोजिटिभ चार्ज आउँछ। Positive charge is developed on the surface of metal and to counterbalance it, negative charge is developed on, negative charge is developed on opposite surface of metal. So अब हेर त, अपोजिट सर्फेसमा काउन्टर ब्यालेन्स गर्नको लागि अपोजिट सर्फेसमा नेगेटिभ चार्ज डेभलप भयो। So double charge electrical layer is developed On the metal, so metal surface है। सो मेटलको सर्फेसमा के हुने भयो? Double charge electrical layer develop हुने भयो, जसको चाहिँ के हुन्छ त? सर्टेन पोटेन्सियल डिफरेन्स हुन्छ है, which has certain potential difference and that potential difference is called single electrode potential। ल हेर है, अब यदि मेटलले इलेक्ट्रोन गेन गरेको भए के हुन्थ्यो? मेटलले इलेक्ट्रोन गेन गरेको भए सर्फेसमा नेगेटिभ चार्ज आउँथ्यो एन्ड त्यो नेगेटिभ चार्जलाई ब्यालेन्स गर्नको लागि अपोजिट सर्फेसमा पोजिटिभ चार्ज आउँथ्यो। फेरि नेगेटिभ पोजिटिभ चार्जको double charge electrical layer develop हुन्थ्यो। त्यो डबल चार्ज इलेक्ट्रिकल लेयरलाई के भनिन्छ? हेमहोल्ट्ज इलेक्ट्रिकल लेयर भन्छ है। त्यो अहिले हामीलाई चाहिएन। एन्ड त्यो इलेक्ट्रिकल लेयरको सर्टेन पोटेन्सियल डिफ्रेन्स हुन्थ्यो एन्ड त्यही पोटेन्सियल डिफ्रेन्सलाई के भनिन्छ? सिङ्गल इलेक्ट्रोड पोटेन्सियल भनिन्छ है। यो डेफिनेसन लेख्दाखेरि यो फिगर चाहिँ बनाउन नबिर्स, फिगर चाहिँ बनाउनु पर्छ है। अब मेरो क्वेसन चाहिँ तिमीहरूलाई के हो भन्दा हामीले यो मेजर गर्न सकिन्छ कि सकिँदैन होला? So can we measure it? Can we or can't? We can't. ल भन, मेजर गर्न सकिन्छ? सकिँदैन है। किन सकिँदैन पनि एकैछिनमा भन्छु। सो मेजर गर्न सकिँदैन भने यसलाई मेजर चाहिँ कसरी गर्ने? डाइरेक्ट यत्तिकै मेजर गर्न त सकिँदैन। सो यहाँनिर मैले भोल्टमिटर लगेर जोडिदिएँ, भोल्टमिटर लगेर जोडिदिएँ भने कति इलेक्ट्रिसिटी निक्लेको थाहा हुन्छ र? थाहा हुँदैन। किन मेजर गर्न सकिँदैन? Because एक त सर्किटै कम्प्लिट भएको छैन हेर है। भोल्टमिटर डिफ्लेक्ट हुनको लागि पनि कति भोल्टेज प्रड्युस भयो भनेर थाहा हुनको लागि पनि के हुनु पऱ्यो त? भोल्टमिटर डिफ्लेक्ट हुनु पऱ्यो नि। भोल्टमिटर डिफ्लेक्ट हुनको लागि इलेक्ट्रिकल सर्किट त कम्प्लिट हुनु पऱ्यो। यहाँनिर इलेक्ट्रिकल सर्किटै कम्प्लिट भएको छैन। इलेक्ट्रिकल सर्किटै कम्प्लिट भएको छैन भने सिङ्गल इलेक्ट्रोड पोटेन्सियललाई यत्तिकै मेजर गर्न चाहिँ सकिँदैन। कुरा बुझ्यौ? सो सिङ्गल इलेक्ट्रोड पोटेन्सियललाई यत्तिकै मेजर गर्न सकिँदैन। अब यसलाई मेजर चाहिँ कसरी गर्ने? त्यो मेजर कसरी गर्ने त्यो क्वेसन आउनुभन्दा अगाडि चाहिँ एउटा कुरा चाहिँ के बुझ भन्दा, एकैछिन है, म यहाँनिर त्यो अहिलेको फिगरलाई नि यता कपी पेस्ट गर्न लाग्यो। सो अहिलेको लागि मैले यहाँनिर मेटलको सर्फेसमा पोजिटिभ चार्ज, अपोजिट सर्फेसमा नेगेटिभ चार्ज, एलले ल है नेगेटिभ चार्ज। ओके, ल अब हेर। सो एउटा क्वेसनको एन्सर त हाम्रो आयो। क्वेसनको एन्सर के थियो? क्वेसनको एन्सर थियो किन यहाँनिरबाट इलेक्ट्रिसिटी प्रड्युस भइरहेछ। हेर है, किन इलेक्ट्रिसिटी प्रड्युस भइरहेछ भन्ने क्वेसनको एन्सर आयो। ओके आयो। किन मेटललाई त्यसैको मेटालिक सल्टमा डिप गरायो भने त्यहाँनिरबाट double charge electrical layer develop हुन्छ, जसले गर्दाखेरि इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। ओके फाइन, ठिक छ। तर स्टिल हाम्रो एउटा क्वेसन के अझै अननोन छ भन्दा यो जिङ्कले कति इलेक्ट्रिसिटी प्रड्युस गर्यो, कपरले कति इलेक्ट्रिसिटी प्रड्युस गर्यो अनि हाम्रो भोल्टमिटर 1.1 भोल्ट डिफ्लेक्ट भयो भन्ने क्वेसनको एन्सर चाहिँ अझै आएको छैन। सो अब कसरी गर्ने? गर्न त गाह्रो छैन। हामीले सिङ्गल इलेक्ट्रोड एउटा, जस्तै मैले यो यदि जिङ्क, यो मेरो यदि मेरो ZnSO4 अनि यो मेरो ZN rod हो भने, सो ZN रडले किन इलेक्ट्रिसिटी निकालिरहेको त थाहा भयो, तर ZN रडले कति इलेक्ट्रिसिटी निकालिरहेको छ थाहा भयो र? यहाँबाट अझ स्टिल मलाई थाहा छैन। मैले के भने सिङ्गल इलेक्ट्रोड पोटेन्सियल त हामीले मेजर गर्न सकिँदैन। सो डाइरेक्ट यत्तिकै है, फेरि मैले सकिँदै सकिँदैन भन्न खोजेको होइन। सो डाइरेक्टली यत्तिकै मेजर गर्न त सकिँदैन। सो मेजर गर्नको लागि चाहिँ के चाहिन्छ हामीलाई? सो सर्किट कम्प्लिट गर्नु पर्यो। अब सर्किट कम्प्लिट कसरी गर्ने? सर्किट कम्प्लिट गर्ने बित्तिकै यसरी सर्किट कम्प्लिट गर्नु पर्यो। सो यसरी सर्किट कम्प्लिट गर्ने बित्तिकै फेरि यहाँनिर अर्को एउटा सेल जोड्नु पर्ने होला। यो एउटा सेल जोडेपछि फेरि भोल्टमिटर डिफ्लेक्ट हुन्छ अनि मेरो जेडएनले मात्रै कति डिफ्लेक्ट भयो भन्ने कुरा थाहा हुन्छ त मलाई? थाहा हुँदैन नि होइन। बुझ्यो मैले भन्न खोजेँ? जस्तै मैले अघि जेडएनले किन इलेक्ट्रिसिटी निकाल्छ यत्तिको यतिलाई अहिले बिर्छ है, यत्तिको भागलाई बिर्छ, जेडएनले किन इलेक्ट्रिसिटी निकाल्छ भन्ने कुरा त मलाई थाहा भयो। तर अब मेरो जेडएनले कति इलेक्ट्रिसिटी निकाले बुझ्नको लागि त मैले पहिला सेल कम्प्लिट गर्नुपर्ने रहेछ। सेल कम्प्लिट गर्दाखेरि अब यस्तै अर्को एउटा सेल जोड्नु पर्यो। अर्को यस्तै एउटा सेल जोडेपछि मेरो भोल्टमिटरको डिफ्लेक्सन त यो सेल र यो सेलको दुइटाको कम्बाइन्ड डिफ्लेक्सन देखाउने भयो, एउटाले मात्रै कति डिफ्लेक्सन गर्छ भनेर देखाउने भएन। सो अब के गर्ने त?
गाह्रो पर्यो हैन, के गर्ने होला, गाह्रो पर्यो है। सो अब गाह्रो पर्यो के गर्ने होला भनेर सोच्दाखेरि सो साइन्टिस्टहरूले एउटा दिमाग लगाए। सो दिमाग चाहिँ के लगाए भन्दा why not let us think त्यस्तो इलेक्ट्रोड है। सपोज मलाई यहाँनिर जेडएनको निकाल्नु छ, हेर है, साइन्टिस्टहरूले चाहिँ के दिमाग लगायो भन्दा जसरी पनि मलाई यो सेल कम्प्लिट नगरिकन त मैले सिङ्गल इलेक्ट्रोड पोटेन्सियल मेजर गर्न सक्दिनँ। सो why not एउटा यस्तो सेल, यस्तो एउटा इलेक्ट्रोड डेभलप गरौँ है, यस्तो एउटा इलेक्ट्रोड डेभलप गरौँ जस्तै यो मेरो ZnSO4 छ हैन, यो मेरो यहाँनिर इलेक्ट्रोड ZnSO4 छ, यो मेरो ZN छ। अहिले यहाँनिर अब इलेक्ट्रोडहरू छ है, यो बुझ है आफै अहिले मिलाएर। अब मैले के सोचेँ भन्दा यो दुईटालाई भोल्टमिटर यो दुईटालाई जोड्दाखेरि मेरो भोल्टमिटर डिफ्लेक्ट हुन्छ। सो साइन्टिस्टहरूले चाहिँ के सोचे भन्दा सो हामी एउटा यस्तो एउटा रिफरेन्स इलेक्ट्रोड लिगौँ जसले चाहिँ यो जुन एउटा इलेक्ट्रोड छ नि, एउटा यो इलेक्ट्रोड सिस्टम, एउटा यो इलेक्ट्रोड सिस्टमको चाहिँ इलेक्ट्रिसिटी कति होस् त, इलेक्ट्रिसिटी चाहिँ 0 भोल्ट होस्। कुरा बुझ्यौ नि? साइन्टिस्टहरूले के गरे भन्दा एउटा त्यस्तो इलेक्ट्रोड सोचौँ जसको इलेक्ट्रिकल पोटेन्सियल कति होस् त, 0 भोल्ट होस्। सो इलेक्ट्रिकल पोटेन्सियल 0 भोल्ट होस्, तर यो हामी युज के को लागि मात्रै गरिरहेछौँ? फेरि तिमीहरूले होला सर 0 भोल्ट नै भयो भने त किन युज गर्ने? सो युज गरेको रिजन चाहिँ के हो भन्दा सो that sale complete होस्। सेल कम्प्लिट भएपछि अनि हामीले के मेजर गर्न सकौँ त, यो भोल्टेज चाहिँ कति डिफ्लेक्सन भएको मेजर गर्न सकौँ। अब हेर, सर्किट कम्प्लिट भयो, यसको 0 भोल्ट छ, मैले अहिले मानिरहेको छु है यो 0 भोल्ट भन्ने। सो सर्किट कम्प्लिट भयो, सर्किट कम्प्लिट भएपछि यसमा र यसमा के त भोल्टमिटर डिफ्लेक्ट गर्दाखेरि सो यो ZN हो भने कति भयो त, 0.76 भोल्ट चाहिँ डिफ्लेक्ट भयो। हेर है त कति डिफ्लेक्ट भयो, 0.76 भोल्ट डिफ्लेक्ट भयो। अब भनेपछि यहाँनिरबाट मलाई के थाहा भयो, यसको त हाम्रो 0 भोल्ट छ। सो यो 0.76 भोल्ट त कम्बाइन मेरो के को मात्रै रहेछ त, ZN को मात्रै रहेछ। भनेपछि ZN ले कति प्रड्युस गराएर रहेछ त, ZN ले प्रड्युस गरेको रहेछ 0.76 भोल्ट इलेक्ट्रिसिटी प्रड्युस गराएर रहेछ। अहिले मैले नेगेटिभ पोजिटिभको कुरा गरेको छैन है, सर सिम्पली यति बुझ। सो के रहेछ, ZN ले 0.76 भोल्ट प्रड्युस गराएर रहेछ। ओके ठिक छ। सो अब यहाँनिर तिमीहरूलाई अर्को क्वेसन के आउन सक्छ भन्दा अहिलेसम्म हामीले सिङ्गल इलेक्ट्रोड पोटेन्सियल कसरी मेजर गर्ने भन्ने जुगाड त निकाल्यौँ। भनेपछि यहाँनिर आइपुग्दासम्म हामीले के गर्यौँ भन्दा अब हेर त ZN ले कति इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्छ त्यो पनि हामीले इजिली निकाल्न सक्छौँ, अनि CuSO4ले कति इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्छ त्यो नि इजिली निकाल्न सक्छौँ। जस्ट के गर्छौँ, ZN लाई एउटा त्यस्तो इलेक्ट्रोडसँग जोडिदिन्छौँ जसको चाहिँ के छ त इलेक्ट्रोड पोटेन्सियल 0 भोल्ट छ। भनेपछि ZN ले त्योसँग जोडेपछि भोल्टमिटर जति डिफ्लेक्ट हुन्छ त्यो ZN ले मात्रै प्रड्युस गरेको भयो। सियुलाई त्यो एउटा 0 भोल्टेजवाला रिफरेन्स इलेक्ट्रोडसँग जोड्दाखेरि सियुले जति इलेक्ट्रिसिटी प्रड्युस गर्छ भोल्टमिटर जति डिफ्लेक्ट हुन्छ त्यो सियुको मात्रै भयो। भनेपछि ZN ले इन्डिभिजुअल सियु कति निकाल्दो रहेछ थाहा भयो, सियुले इन्डिभिजुअल कति निकाल्दो रहेछ थाहा भयो। सो यसरी चाहिँ हामी के गर्छौँ त सिङ्गल इलेक्ट्रोड पोटेन्सियल मेजर गर्छौँ। अब मैले यहाँनिर जुन तिमीहरूलाई भने नि, सो जसको इलेक्ट्रिसिटी कति होस्, इलेक्ट्रोड पोटेन्सियल कति होस्, 0 भोल्ट होस् भने हो। जुन हामीले युज गर्छौँ यो 0 भोल्ट, यो भनेको हामीले के इलेक्ट्रोड युज गऱ्यौँ त, एउटा रिफरेन्स इलेक्ट्रोड युज गऱ्यौँ नि। यो रिफरेन्स इलेक्ट्रोड जसको स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल अथवा इलेक्ट्रोड पोटेन्सियल भने अहिले मैले, जसको इलेक्ट्रोड पोटेन्सियल 0 भोल्ट छ, यसलाई के भनिन्छ त स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भनिन्छ। यो चाहिँ के हुन्छ त, it is used as primary reference electrode. ल भनेपछि अब तिमीहरूलाई यहाँनिर एउटा क्वेसन अझै स्टिल के आउन सक्छ भन्दा, सर यो हाम्रो धेरै स्टुडेन्टले सोध्छन् है मलाई, सर यो एसएचईको चाहिँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल 0 भोल्ट हामीले एज्युम गरेको हो कि एक्ज्याक्टली 0 भोल्ट नै हुन्छ भनेर सोधिरहेको हुन्छन् है। बुझ्यौ नि मेरो क्वेसन? सो यो एज्युम गरेको होला कि एक्ज्याक्टली 0 भोल्ट हो भनेर सोध्छन्। सो यो चाहिँ हामीले एज्युम गरेको चाहिँ होइन है, एज्युम गरेको होइन। यसको standard reduction potential exactly 0 volt नै हुन्छ एसएचईको स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड एक्ज्याक्टली कति नै हुन्छ, 0 भोल्ट। अब यहाँनिर फेरि तिमीहरूलाई क्वेसन के आउन सक्छ भन्दा, सर यदि यो एक्ज्याक्टली 0 भोल्ट नै हो भने यो नै हाम्रो अरू इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्सियल मेजर गर्ने युज भइरहेछ, यदि यो कसरी थाहा भयो त नि यो एक्ज्याक्टली 0 भोल्ट नै हो भन्ने भनेर सोध्न सक्ला है। सो यसको एकदमै सिम्पल एन्सर छ भाइ बहिनी हो, हेर म एकदमै सिम्पल तरिकाले दिन खोज्छु। सो किन एसएचईको चाहिँ एसएचईको चाहिँ किन 0 भोल्ट नै हुन्छ? सो कसरी थाहा भयो सुरुमा त्यो 0 भोल्ट नै हुन्छ भन्ने कुरा हेर है। सो हामीले सुरुमा के गर्यौँ, यो जेडएन थियो, यो के थियो, सियु थियो। यो दुइटालाई जोड्दाखेरि यो हाम्रो सल्ट ब्रिज भयो। अहिले म सल्ट ब्रिजसम्म पुगेको पनि छैन। सो यो मेरो यो दुइटालाई जोड्दाखेरि भोल्टमिटर कति डिफ्लेक्ट भयो त? सो भोल्टमिटर डिफ्लेक्ट भयो 1.1 भोल्ट। अब हेर है, यो जेडएन, यो मेरो एसएचई। सो यो दुइटालाई जोड्दाखेरि चाहिँ अहिले मैले यहाँनिर जस्ट यति बुझ है, अहिले मैले यहाँ केही पनि बनाएन। यो दुइटालाई जोड्दाखेरि चाहिँ 0.76 भोल्ट डिफ्लेक्ट भयो। त्यसै गरी अब हेर है, जेडएन सरी, त्यसै गरी अब मैले एसएचई अनि त्यसपछि के त सियुलाई जोड्दाखेरि चाहिँ 0.34 भोल्ट डिफ्लेक्ट भयो। अब हेर त, यो दुइटालाई जोड्दा त कति भोल्ट आउँछ? यो दुइटालाई जोड्दाखेरि 0.34 प्लस 0.76 भनेको कति आयो? 1.1 भोल्ट आयो। भनेपछि यहाँनिरबाट हामीले के कन्क्लुड निकाल्न सक्छौँ भन्दा यो सेलमा पनि यो सेलमा पनि एसएचईको कन्ट्रिब्युसन कति छ? 0 भोल्ट छ। यसमा पनि एसएचईको कन्ट्रिब्युसन 0 भोल्ट छ। सो ल हेर है, दुइटालाई जोड्दाखेरि 1.1 भोल्ट आयो। सो छुट्टा छुट्टै जोड्दाखेरि एउटाले 0.76 दियो, अर्कोले 0.34 दियो। भनेपछि यो दुइटालाई जोड्दाखेरि कति आयो? 1.1 भोल्ट आयो। भनेपछि यहाँबाट हामीले के गर्न सक्यौँ भन्दा हिट एन्ड ट्रायल मेथडबाट चाहिँ हामीले इजिली के पत्ता लगाउन सक्यौँ भन्दा सो एसएचईको चाहिँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल कति हुन्छ? 0 भोल्ट हुन्छ भनेर पत्ता लगाउन सक्यौँ। ठिक छ। ल यो पार्टमा चाहिँ अहिले हामी यति कुरा गर्छौँ। अब हामी नेक्स्ट पार्टमा चाहिँ हामी के गर्छौँ त एसएचईको बारेमा बुझ्छौँ अनि अरू इलेक्ट्रोकेमिकल सिरिजको बारेमा बुझ्दै जान्छौँ है।